विद्यार्थी भाइ बहिनीहरूलाई म्याथमेटिक्स क्लासमा स्वागत गर्न चाहन्छु। आज म न्युमेरिकल इन्टिग्रेसन पढाउन गइरहेको छु। न्युमेरिकल इन्टिग्रेसनमा हामीलाई चाहिने भनेको तीनवटा मेथड हो। तीनवटा हामीले हुन त पहिले पनि डाइरेक्ट इन्टिग्रेसन कसरी गर्ने, फर्मुला युज गरेर कसरी गर्ने भनेर भन्ने बारेमा हामीले पढिसकेका छौँ। आज हामीले trapezoidal rule, Simpson's 1/3 rule र सिम्पसन 3/8 रुलबाट कसरी गिभन इन्टिग्रलको इन्टिग्रेसन निकाल्ने, गिभन भ्यालु निकाल्ने भन्ने बारेमा हामी पढ्न गइरहेका छौँ। ट्रापेजोइडल रुल भनेको integration a to b fx dx एउटा क्वेसन हुन्छ, त्यसको h by 2 y naught plus yn plus 2 into y1 y2 y3 dot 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 yn minus 1 अथवा रिमाइनिङ अल। यसलाई हामीले सर्टकटमा h by 2 first and last plus 2 into sum of all remaining भनेर भन्छौँ। यो y naught y1 y2 भनेको के हो, अहिले म टेबलबाट भाइ बहिनीहरूलाई म क्लियर गर्न चाहन्छु, एकछिनपछि क्लियर नै गर्नेछु। सिम्पसन्स 1/3 रुलमा फर्मुला हुन्छ a to b fx dx equal to h by 3 y naught plus yn plus 2 into even sum of even plus 4 into sum of odds हो भने सिम्पसन 3/8 रुल्सको फर्मुला छ integration a to b fx dx equal to 3h by 8 y naught plus yn plus 2 into multiple of 3, किन 3h by 8 भएको हुनाले multiple of 3 plus 3 into remaining all, sum of remaining all। हाम्रो यो फर्मुला हुन्छ। के हो त ए भनेको? एफएक्स भनेको गिभन फङ्सन हो, ए भनेको lower limit, integration a to b भन्ने क्वेसनमा लोवर लिमिट अप्पर लिमिट हुन्छ। लोवर लिमिट ए भयो भने अप्पर लिमिट बी भयो। एन भनेको नम्बर अफ इन्टरभल, यसलाई कति टुक्रा गर्ने, एबाट बीसम्म पुग्दाखेरि कति इन्टरभल बनाएर जाने हो, त्यो चाहिँ नम्बर अफ इन्टरभल्स हो भने एच भनेको नम्बर अफ स्टेप्स भन्छ। यसलाई b minus a by n भन्ने फर्मुलाबाट नम्बर अफ स्टेप्स निकालिन्छ। के हो त त्यो y naught y1 y2, के हो यान के हो याच भन्ने बारेमा क्लियर गर्नको लागि म भाइ बहिनीहरूलाई एउटा क्वेसन सल्भ गरेर देखाउन जाँदैछु। एउटा क्वेसन आयो, evaluate integration 0 to 6 1 upon 1 plus x square dx using trapezoidal rule, Simpson 1/3 rule, Simpson 3/8 rule with n equal to 6। मैले यहाँ n equal to 6 दिएँ, n equal to 6 दिएको छैन, अरू नै भ्यालु दिएको छ, 4 दिएको छ, 2 दिएको छ भने n equal to त्यहाँ दिएको अनुसार राख्न सकिन्छ। केही दिएको छैन भने n equal to 6 सबैलाई मिल्ने कमन भ्यालु हो। यहाँ चाहिँ n equal to 6 दिएकै छ। म यसलाई सल्भ गर्न चाहन्छु। Solution here given integral I is equal to integration 0 to 6 1 upon 1 plus x square dx। यसलाई यो फर्मुलासँग कम्पेयरिङ गरौँ। Comparing with integration a to b fx dx, we get a भनेको लोवर लिमिट, यहाँ फर्मुलामा भनिसकिएको छ, a भनेको लोवर लिमिट, यहाँ लोवर लिमिट भनेको क्वेसनमा के छ, 0 छ। b भनेको अप्पर लिमिट 6 छ, n क्वेसनमै गिभन छ, n equal to 6। त्यसो भए h equal to कति हुने भयो, b minus a by n गर्दाखेरि 6 minus 0 by 6 equal to 1 हुने भयो। र fx equal to क्वेसनमै दिएको छ fx, fx भनेको गिभन fx function हो, 1 upon 1 plus x square। अब यो त भयो गिभन क्वेसनको कुरो। अब यसलाई के गर्ने त, यसलाई y naught y1 y2 कसरी निकाल्ने त? अब मैले यसलाई टेबुलेटिङ गर्छु है त। Tabulating for value of fx in each interval, each point of interval. We get, हेरौँ है त, यहाँ X को भ्यालु हेरौँ, y is equal to fx को भ्यालु हेरौँ। Fx भनेको फेरि कति छ? 1 upon 1 plus x square छ। यसको भ्यालु हेरौँ है त कति हुन्छ। क्यालकुलेटरमा हेरौँ यसलाई। क्यालकुलेटरमा तपाईहरुले चाहिँ सुरुमा मोड जानुहोस्, मोडमा 7, मोड 7 मा के छ? Fx equal to छ। अब फंक्सन टाइप गर्नुहोस्। फंक्सनमा कति छ क्वेसन? 1 by 1 plus x square, हाम्रो यो फंक्सन हो। फ्र्याक्सन जानुहोस्, 1 बाई कर्सर तल लैजानुहोस्, 1 plus alpha x square, 1 by 1 plus x square function भयो। इक्वल टु दबाइदिनुहोस्। स्टार्ट भनेर आयो। स्टार्ट भनेको यो इनिसियल अथवा लोवर लिमिट छ। स्टार्ट भनेको यहाँ त्यही लोवर लिमिटलाई स्टार्ट भन्छ। स्टार्ट 0 इक्वल टु इन्ड भनेर आयो। यहाँ इन्ड भनेको अप्पर लिमिट कहाँ गएर टुङ्गिन्छ? स्टार्ट हुन्छ 0बाट, लोवर लिमिट 0 टु 6 हो नि त, अप्पर लिमिट 6 भयो, इन्ड 6 भयो। र स्टेप भनेको स्टेप साइज याच हो, यो स्टेप भनेको 1 भयो। अब हामीलाई यहाँ भर्टिकल टेबल आउँछ, यसलाई होरिजेन्टल रूपमा हेर्न सकिन्छ। हामी यो क्यालकुलेटरलाई फिक्स 4 मा राखौँ किनभने टेबलमा 4 डिजिटल भ्यालु आउँछ। अब हामीले यसलाई भर्टिकल छ, होरिजेन्टलमा कसरी लेख्ने एकपटक हेरौँ है त। एक्सको भ्यालु 0 यहीँ आएको छ, हामीले कन्ठ गर्नु जरुरी छैन, हामीले मात्र इक्वेसन टाइप गरिदिने हो अथवा फङ्सन टाइप गरिदिने हो, एफएक्स टाइप गरिदिने हो, आफै आउँछ। 0 0 हुँदाखेरि कति आयो? 1 आयो। अब कर्सर तल लैजाउँ र हाइलाइट, यसको भ्यालु चाहिँ हाइलाइटमा हेरौँ है त। हाइलाइट भनेको तल दिइरहेको हुन्छ। यसको 1 हुँदा कति आइरहेको छ? 1 हुँदा 0.5 आइरहेको छ। अब कर्सर तल लैजाउँ, 2 हुँदा कति आयो? 0.2 आयो। 3 हुँदा एक्सको भ्यालु 3 हुँदा कति आयो? 0.1 आयो। एक्सको भ्यालु 4 हुँदा कति आयो? यहीँ हेर्न सक्छौँ 0.0588 आयो। 5 हुँदा कति आउँछ? हामी यहाँ हेरौँ, 5 हुँदा 0.0385 र लास्टमा हामीले यो टेबल, हामीले यो धेरै टेन्सन लिनु जरुरी छैन। कति आउँछ? 6 हुँदा 0.0270। यो भनेको के हो भन्दाखेरि एक्सको भ्यालु पालै पालो 0बाट 6मा पुग्दा 6 इन्टरभल बनाउँदा 6 स्टेपमा जाँदा त प्रत्येक इन्टरभलको साइज भनेको 1 भयो। 0देखि 1, 1देखि 2, 2देखि गर्दा गर्दै 6 इन्टरभल 6 पोइन्टसम्म पुग्दाखेरि प्रत्येक पोइन्टमा यसको भ्यालु एकपटक एक्सको भ्यालु 0 राख्दा 1 बाई 1, एक्सको भ्यालु 2 राख्दा 1 प्लस 2 स्क्वायर, 3 राख्दा 3 स्क्वायर, 4 राख्दा 4 स्क्वायर गर्दाखेरि क्यालकुलेटरले आफ्नै भ्यालु दिएको हो। अब यसलाई नामाकरण गरौँ है त। मैले टेबललाई अलिकति आकर्षक बनाएँ। नामाकरण गरौँ, y naught, y one, y two, y three, y four, y five, y six। ल, अघि मैले फर्मुलामा लेखेको थिइनँ y one, y two, y three, y four, y five, y six भनेको के रहेछ? अहिले यहाँबाट आयो नि त, सबैको भ्यालु आयो। अब we know फर्मुलातिर जाउँ। We know number first, trapezoidal formula, integration a to b fx dx is equal to h by 2 formula हो। फर्स्ट एन्ड लास्ट, अघि फर्मुलामा पो मैले yn लेखेको थिएँ, यहाँ लास्ट भनेको कति भयो? y6 plus 2 into remaining, remaining भनेको अब बाँकी रह्यो कति? Why not यहाँ गइसक्यो, y6 कति गइसक्यो, अब भनेपछि y1 plus y2 plus y3 plus y4 plus y5 कति हुने भयो त? 1 बाई 2 why not भनेको कति छ यहाँ? 1 प्लस y6 भनेको 0.0270 plus 2 into remaining भनेको y1, y1 भनेको 0.5 plus 0.2 plus 0.1 plus 0.0588 plus 0.0270।
भाइ बहिनीहरू, यसलाई क्यालकुलेटरमा डायल गरौँ त। अब कति आयो? 1 by 2, 1 divide by 2 bracket 1 plus 0.0270 bracket plus 2 into bracket सुरु गरौँ, 0.5 plus 0.2 plus 0.1 plus 0.0588 plus 0.0270 गर्दाखेरि कति आउने हो? 1.4108 आयो। भाइ बहिनीहरू हेर्न सक्छौ, 1.01 के अरे 4108 यसको एन्सर हुन्छ। ट्रापिजोइडल रुलबाट यसको इन्टिग्रल भ्यालु अथवा इन्टिग्रेसन एन्सर चाहिँ यति आयो। अब मैले मेथड सेकेन्डबाट हेर्छु। Simpson's 1/3 rule, 1/3 formula, हामीलाई फर्मुला थाहा छ। Integration a to b fx dx is equal to h by 3 first and last plus 2 into 2 को मल्टिपल अथवा इभन, इभन कति छ? y2 plus y4 plus y6 त यहाँ आइसक्यो, प्लस 4 इन्टु अड, अड भनेको कति छ अब? y1 plus y3 plus y5 भनेपछि 1 by 3 y not भनेको कति छ? टेबलबाट हेरौँ। y not भनेको 1 छ, y6 भनेको 0.0270 plus 2 into y1 कति, y2 कति छ अब यहाँ हेरौँ। y2 y1 त अहिले लेखौँला, y2 भनेपछि 0.2 प्लस अब अर्को छ y4, y4 भनेपछि 0.0588 सिद्धिहाल्यो, प्लस 4 इन्टु y1 कति छ हेरौँ। y1 भनेपछि 0.5 प्लस अर्को कति छ, के चाहियो? y3 0.1 plus y5 0.0385। यसलाई क्यालकुलेटरमा हानौँ कति आउँछ? 1 डिभाइड बाई 3 ब्राकेट, यहाँ पनि डबल ब्राकेट गरौँ, 1 plus 0.0270 bracket close plus 2 bracket 0.2 plus 0.0588 bracket close plus 4 bracket 0.5 plus 0.1 plus 0.0385 bracket double close गरिदियो, कति आउने रहेछ है हेरौँ है त। 1.3662। यो एन्सर सिम्पसन 1/3 को एन्सर भयो। अब मलाई थर्ड मेथडबाट गर्नुपर्ने हुन्छ। मेथड थर्ड हामीलाई क्वेसन तिनवटा क्वेसन थियो। मेथड थर्डमा सिम्पसन 3/8 रुल, हामीलाई फर्मुला के थियो? Integration a to b fx dx is equal to 3h by 8 first and last, last भनेको त यहाँ त y6 छ नि त, first and last plus 2 into, अघि 2 इन्टु मल्टिपल अफ 2 थियो नि सिम्पसन 1/3 मा, अहिले 2 into multiple of 3, multiple of 3 भनेको चाहिँ यहाँ y3 मात्रै भयो, y6 यता आइसकेको छ, प्लस 3 इन्टु, अघि 4 इन्टु थियो, अहिले 3 into remaining all, remaining all भनेपछि कति रह्यो अब? y1 plus y2 plus y4 plus y5 यति मात्र हो नि त। भनेपछि कति हुने भयो यसको भ्यालु हेरौँ है त। 3 into 1 by 8, first and last. First हेरौँ कति छ, why not कति हो 1 प्लस y6 कति हो 0.0270 plus 2 into y3, y3 यहाँ हेर्न सक्छौँ हामीले 0.1 प्लस 3 इन्टु रिमाइनिङ भनेपछि बाँकी रह्यो कति y1, y1 भनेको 0.5 plus y2 0.2 plus y4 0.0588 plus y5 0.0385। यतिलाई क्यालकुलेटरमा टाइप गरौँ त कति आउँछ, म गर्छु है त। 3 डिभाइडेड बाई, डिभाइडलाई मैले फ्र्याक्सनमा हाने, डिभाइड बाई 8, मैले कर्सरलाई डबल ब्राकेट सुरु गरेँ। अब 1 plus 0.0270 bracket close plus 2 into 0.2 into 0.1, अब अझै plus 3 bracket close 0.5 plus 0.2 plus 0.0588 plus 0.0385 double bracket. हेरौँ है त कति आउँछ, 1.3571। अब हामीले तिनटै मेथडबाट यसको एन्सर निकालिसक्यौँ। अब कन्क्लुजनमा लेखौँ, hence integration 0 to 6 1 upon 1 plus x square dx equal to, तिनवटाको फरक फरक एन्सर छ, 1.4108 by trapezoidal rule equal to अर्को पनि एन्सर छ 1.3662 by Simpson's 1/3 rule equal to अर्को पनि एन्सर छ 1.3571 by Simpson 3/8 rule. That is the answer. मैले यहाँ एउटा क्वेसनलाई सेटिङमा सिकाएँ, जस्तासुकै क्वेसन आए पनि मात्र हाम्रो सेटिङमा फरक हुने हो। क्यालकुलेटरमा एकपटक एफएक्स इक्वल टु त्यसपछि हान्दाखेरि चाहिँ sine, cos, tan, logarithm, exponential, algebraic के हो एकपटक मात्र त्यहाँ फरक पर्ने हो, अरू सबै टेबलमा क्यालकुलेटरबाट गर्न सकिन्छ। यसरी हामीलाई तिनवटै मेथडबाट एकैचोटि एन्सर निकाल्न मैले सिकाएँ। हस्त, धन्यवाद।